राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। दर्शकवृन्द नमस्कार। कार्यक्रम न्युज नेपाल विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म शिवशङ्कर चौधरी। न्युज नेपाल विशेषको कार्यक्रममा आज विशेष कुराकानी गर्न गइरहेका छौँ। साँच्चीकै भन्ने हो भने आज न्युज नेपाल विशेषको अङ्कमा सरस्वती पूजाको कुराकानी गर्न गइरहेका छौँ। माघ महिनाको शुक्ल पक्षको पञ्चमीलाई वसन्त पञ्चमी एवं सरस्वती माताको जन्मोत्सवको रूपमा मनाइन्छ। यसलाई हामी सरस्वती पूजाको रूपमा मनाउने गर्छौँ। विधि विधानपूर्वक पूजा गर्नाले विद्या, वाणी र प्रसिद्धिको आशीर्वाद प्राप्त हुने विश्वास गरिन्छ। यी कुराहरू गरिरहँदा साँच्चीकै सरस्वती पूजाका दिन अहिले कलेजहरूले या स्कुलहरूले कसरी मनाइरहेको छ त? सरस्वती पूजा भनेको के हो? यसै विषयमा कुराकानी गर्नका लागि बालाजु इन्जिनियरिङ एन्ड टेक्नोलोजी कलेजका मेकानिकल शाखा प्रमुख तथा प्रशिक्षक कुल प्रसाद तिमल्सिना आइसक्नु भएको छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ सर।
धन्यवाद सर।
जस्तै सरस्वती पूजालाई कसरी लिनुभएको छ हजुरले?
सरस्वती पूजालाई सर भन्दाखेरि हामीले अगाडिको जुन भन्दा अहिलेको अवस्थामा चाहिँ सरस्वती पूजा सबैले गरिन्छ।
हजुर
जति सरस्वतीमा हाम्रो झुकाव अगाडि थियो त्यो झुकाव चाहिँ अलिक कम हो कि पश्चिमेली सभ्यताले अलिकति हामीलाई चाहिँ कतै त्यतातिर कम गराएको हो कि जस्तो मलाई अनुभव भइरहेछ।
हजुर हजुर हजुर। अब सुरुमा गर्दाखेरि के भनेर अब तपाईँले केही यसको मन्त्रहरू छ हैन, त्यही भनिदिनु न थोरै।
हजुर, एकदम। ओम नमः सरस्वती नमस्तुभ्यं वरदे कामरूपिणी विद्यारम्भे करिष्यामि सिद्धि भवतु मे सदा। या कुन्देषु तुषाहार धवला या शुभ्र वस्त्रावृता या वीणा वरदण्ड मण्डितकरा या श्वेत पद्मासना या वर्मा चुतु शङ्खर परिदै देवै सदा वन्दिता सामा पातु सरस्वती भगवती निशेष जाडापा। माता सरस्वती कस्ती छिन् भनेदेखि एकदम उहाँ चाहिँ त्यो हिमाल जस्तो जलजलमान हुनुहुन्छ र एकदमै सफेद लुगा पनि लाउनु भएको छ र उहाँको चाहिँ एक हातमा वीणा छ, अर्को हातमा पुस्तक छ।
हजुर हजुर,
वर दिनलाई एकदम जतिखेर पनि एकदम खुसी प्रफुल्ल हुनुहुन्छ उहाँ। कहिल्यै पनि उहाँ माता सरस्वती रिसाएको कतै छैन, त्यसै रिसाउनुहुन्न, एकदमै जतिखेर पनि वर दिन तयार हुनुहुन्छ।
कतै छैन। हजुर हजुर
र सृष्टिको क्रममा जब चाहिँ सरस्वती माता चाहिँ हुनुहुन्थेन, त्यहाँ सरस्वती माता प्रकट नहुँदाखेरिको अवस्था, ब्रह्माजीलाई जब विष्णुले ल सृष्टि गर नि त, तिमी सृष्टिकर्ता भएर सृष्टि गर, ल सबै सृष्टि गर भनेर जब ब्रह्माजीलाई सृष्टि गर्नलाई भगवान् नारायणले जब जिम्मा दिनुभयो, त्यसपछि उहाँले सृष्टि गर्नुभयो।
हजुर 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 हजुर।
एकदमै राम्रो सृष्टि गर्नुभयो, असाध्यै राम्रो।
जस्तै किन सृष्टि गराउनु भएको हो त खास त्यो उहाँको?
होइन, अब यो चाहिँ सृष्टि स्थिति भइरहन्छ र यो सृष्टि किन गराइयो भन्दाखेरि सृष्टि चाहिँ सबै ऊ चाहिँ भगवान्लाई नै रमाइलो मनपर्छ नि, एकदमै उहाँलाई नै ऊ गर्छ सबै ऊ चाहिँ जनावरदेखि मानव अथवा बोट बिरुवा यी सबैको चाहिँ एकदमै झलझलमान सबैको चाहिँ हुनुपर्छ भन्ने उहाँको ऊ भएर चाहिँ ल सृष्टि गर, सबै सृष्टि गर भनेर ब्रह्माजीलाई जिम्मा दिएपछि ब्रह्माजीले सृष्टि गर्नुभयो।
हजुर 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 हजुर
सृष्टि गर्ने क्रममा चाहिँ उहाँले के गर्नुभयो भने सृष्टि त गर्नुभयो, सृष्टिमा त्यहाँ चाहिँ सबै चिज राम्रो त छ, तर हामीले कस्तो राम्रो त भन्दा हामी गुलाबको फुल हेर्छौँ नि, गुलाबको फुल झट्ट हेर्दाखेरि गुलाबको फुल साँच्चै गुलाब फुल चाहिँ त्यहाँ बास्ना नै आउँछ, त्यसबाट सुगन्ध सबैतिर फैलिन्छ।
हजुर हजुर
त्यहाँ हामी प्लास्टिकको जब ऊ गर्छौँ नि, फुल बनाउँछौँ नि, त्यो हेर्दा त ठ्याक्कै उस्तै छ तर त्यसमा केही पनि छैन, हो त्यस्तै नै भइदियो।
फुल लिउँछौँ। हजुर हजुर, के पनि छैन। हजुर
र त्यहाँ अब महाशक्ति बिनामा जस्तो कि ओमकार बिन्दु संयुक्तम भनेको छ, जबकि त्यो चन्द्रबिन्दुमा गएर चाहिँ शक्ति बसेकी छिन्, त्यो ओमले मात्रै त्यहाँ गर्न सक्ने क्षमता छैन।
हजुर हजुर
त्यो हामीले ओम त मुख्य हो नि, ओममा पनि त्यो चन्द्रबिन्दु थिएन भनेदेखि त्यहाँ जुन शक्ति थियो त्यो शक्ति नै ऊ भएन।
हजुर हजुर हजुर
त्यो शक्ति चाहिँ कहाँबाट आयो त? महाशक्ति भनेको जस्तो कि हामी महाकाली, महालक्ष्मी र महासरस्वती भनेर भन्छौँ, यी चाहिँ शक्ति हुन्।
हजुर
अब हामीमा जुन परमात्मा आएर बस्नु भएको छ त्यसै नै त्यो शक्ति नै त्यहाँ हुन आवश्यक थियो त्यहाँ सरस्वतीको। अनि त्यसपछि भगवान् नारायणकै आदेशबाट चाहिँ होइन तिमीले अझ ध्यान गरेर कसै हुन्छ भनेर भन्नुभयो।
हजुर
त्यो ध्यान गरेर गर्दाखेरि उहाँबाट नभएपछि ए तिमीले एउटा शक्तिलाई तिमीले पुकार्न छोड्यौ, पुकार्न पर्यो भनेर भनेपछि उहाँले चाहिँ आफ्नो कमण्डलुको जलबाट चाहिँ उहाँले चाहिँ प्रकट गर्नुभएको।
हजुर हजुर
अर्को चाहिँ मुखैबाट उहाँ चाहिँ ब्रह्माजीको मुखबाट नै सरस्वती प्रकट हुनुभयो।
हजुर।
र त्यसपछि प्रकट भएपछि अनि अब उहाँलाई बोलाउनु कारण के थियो भनेदेखि सबै नै शून्य अवस्था थियो, कोही बोली थिएन, शून्य अवस्था भयो नि त, त्यहाँ त कागजको फुल जस्तै भयो, पलाटे फुल जस्तै, त्यहाँ कुनै पनि भएन।
बोली थिएन, कागजको फुल जस्तै, हजुर।
हावा चलेको छ, हावाको आवाज आएको छैन, पानीको छहरा खसेको छ, छहराको थिएन, आवाज कुनैको थिएन।
त्यतिखेर त्यस्तो थिएन, आवाज थिएन,
चराचुरुङ्गी उड्या छन्, त्यसको आवाजै छैन। पशुपन्छीहरू सबै नै के गरेका छन्, सब डुलेका छन्, खाएका छन्, तर त्यसको आवाज कतै छैन।
हजुर।
यो अवस्थामा त्यो त बिना साउन्डको त केही पनि भएन, त्यो आवाज नभइकन त रमाइलै भएन, त्यो त कुनै पनि उनै भएन नि।
रमाइलै भएन,
अब हजुर म बोल्न सकेका छौँ र पो यहाँ चाहिँ कुरा गर्न पाइयो, हाँस्न नि पाइयो, उ गर्ने पाइयो, त्यहाँ त केही हाँसो नि केही भएन।
कुराकानी पनि भएन,
त्यो भएपछि अनि जब त्यो भइसकेपछि अब के गर्ने त भन्दा सरस्वतीको प्रकट भयो। सरस्वतीलाई वीणा बजाउन लगाएपछि त्यो वीणाको स्वरबाट नै सबैको ती आवाज साउन्ड सबैतिर आयो।
ए, सबैतिर आयो,
सबैतिर त्यो पानीको छहरा पनि आयो, फुलको बास्ना पनि आयो, जबकि रुखमा हावा आएको नि आवाज आउन थाल्यो, जब पशुपन्छी पनि बोल्न थाले।
ए
र हामी नबोल्ने व्यक्तिलाई पनि सरस्वतीको साँच्ची नै भक्त भएर म भन्छु, अझै पनि के भन्छु भने बिहिबार सरस्वतीको व्रत 16वटा बसियो भनेदेखि ती नबोल्ने व्यक्ति पनि बोल्ने हुन्छ।
हजुर हजुर।
त्यो चाहिँ अब त्यो व्यक्तिले बस्न नसके पनि अर्को व्यक्तिले बसे बोल्न सक्ने हुन्छ, त्यो मान्छे विद्वान हुन्छ।
हजुर।
अब हामी जब नियममा बस्छौँ, जहाँ नियम छैन त्यहाँ अरू केही पनि हुँदैन। त्यो जब कि त्यो चाहिँ हाम्रो सृष्टिकर्ता ब्रह्माले सृष्टि गर्दा नि त्यहाँ अलिकति उहाँले के ऊ ध्यान दिनुभयो भने त्यहाँ आवाज आएको छ जस्तो उहाँलाई त्यो फिल नभएपछि उहाँलाई दुःख लाग्यो।
हजुर।
नारायणसँग गर्नुभयो, नारायणले चाहिँ यसो गर्नु भनेपछि त्यो अनुसार भएपछि सबै भएको। त्यस्तै नै हाम्रो चाहिँ नियमलाई चाहिँ हामीले चाहिँ त्यो पालना गर्ने क्रममा चाहिँ हामी कतिखेर उठ्ने त, विद्यार्थी कतिखेर उठ्ने?
हजुर।
विद्यार्थी ब्रह्म मुहुर्तमा अनिवार्य उठ्नुपर्छ। उठ्दा उठ्दै ब्रह्म मुहुर्त भनेको हो, त्यो हजुरले सही क्वेसन गर्नुभयो।
ब्रह्म मुहुर्त भनेको के हो? कति बजेदेखि कति बजेसम्म? हजुर।
जस्तो कि उठ्ने भनेको हामी 3:30देखि बिहानको राति होइन, बिहानको 3:30देखिको पछिको समय सूर्योदयभन्दा अगाडि अनिवार्य ओछ्यान छोडिसक्नुभयो।
हजुर। राति बिहानको हजुर हजुर हजुर
ब्रह्म मुहुर्त भने कम्तीमा नै 1.5 घन्टा अगाडि उसले ओछ्यान छोडिसक्नुभयो। सूर्योदयभन्दा 1.5 घन्टा अगाडि उसले ओछ्यान छोडिसक्नु पर्यो।
हजुर हजुर।
अब त्यो ओछ्यान छोडेर हामी के गर्ने त? छोड्नभन्दा अगाडि हामी के भन्छौँ त? हात जोडेर चाहिँ हातमा चाहिँ हेरेर पहिला त यो हातको चाहिँ दर्शन गर्छौँ। हातको दर्शन के गर्छौँ भन्दाखेरि कारगे वसते लक्ष्मी कर मध्ये सरस्वती कर मूले स्थित गोविन्द प्रभाके कर दर्शनम भनेर हामीले हात जोड्छौँ र हातमा हेर्छौँ उच्च माथिल्लो भागमा को हुनुहुन्छ त?
हजुर। हजुर
लक्ष्मी आएर बस्नुभएको छ। र बिच मूल भागमा को आएर बस्नु छ? मध्येमा सरस्वती आएर बस्नुभएको छ। र त्यहाँ चाहिँ गोविन्द भगवान पनि बस्नुभएको छ अथवा ब्रह्माजी बस्नुभएको छ भन्ने हाम्रो तलको भागमा चाहिँ ब्रह्माजी बस्नुभएको छ। यसरी चाहिँ यो हामी हातको उ गऱ्यौँ।
हजुर
त्यसपछि हामी के गर्छौँ त?
हजुर।
त्यसपछि हामी बिहान जुरुको उठ्ने त्यो ब्रह्मा मुरारी त्रिपुरन्तकारी भानु शशि भूमि सुतो बुधश्च गुरु र शुक्र शनि राहु केतव सर्वे ग्रह शान्तिकर भवन्तु भनेर हामी ती सबै ग्रहलाई शान्ति भइदियो है, म आज जीवित भयो उठेँ। हामी जब त मरेर राति त हामी मरेकै बराबर त नि, शून्य अवस्था हुन्छौँ।
हजुर हजुर
जसरी त्यो उठ्यो त्यो शून्य अवस्था हुन्छौँ। जब हामी बाँच्यौँ ती सबै ब्रह्मा मुरारी ब्रह्मादेवलाई ब्रह्मा विष्णु महेश्वरलाई साथै नौ ग्रहलाई नै त्यहाँ सम्झिन्छौँ।
हजुर हजुर हजुर
सबै देवी देवतालाई त्यहाँ सम्झेर उनीहरूलाई चाहिँ त्यो गर्छौँ। र त्यसपछि हामीले चाहिँ के हाम्रो कार्यक्रम चाहिँ अनि त्यसपछि भुइँमा गएर चाहिँ पृथ्वीलाई ढोग्छौँ।
हजुर
पृथ्वीलाई ढोगिसकेपछि बल्ल हामी चाहिँ हाम्रो कार्यमा नित्य कर्महरू हामीले गर्न पर्ने नित्य कर्महरू चाहिँ जस्तो कि हामी गएर चाहिँ टोयलेट बस्न पर्यो।
हजुर
टोयलेट बसिसकेपछि हामी शुद्ध हुन पर्यो, नुहाइधुवाइ गर्न पर्यो। नुहाइधुवाइ अनिवार्य नुहाइधुवाइ छ फेरि यसमा शुद्धताको लागि सरस्वती यदि नुहाउँदैन भने सरस्वती खुसी हुनुहुन्न।
हजुर हजुर
स्नान गर्न अनिवार्य मानिएको छ। अब स्नान गर्दाखेरि हामीले अब कोही रोगी होला के गर्ने त भन्ने होला, चिसो पानी ऊ होला, त्यसलाई के कसरी उ गर्न सकिन्छ, त्यो शुद्धता हुनु पर्यो।
हजुर हजुर
राति सुतेका कपडाहरू कुनै पनि प्रयोग गर्नु भएन। र त्यसपछि हामीले अब हामी सबै त्यहाँ सिद्ध्याइसकेपछि हामी मन्दिरमा जान्छौँ, मन्दिर अथवा पूजा कोठामा जान्छौँ।
हजुर
एकछिन हाम्रो थोरै भए पनि हामी आफ्नो नित्य कर्म गर्नुपर्छ।
भगवान् सरस्वतीलाई फेरि त्यहाँ हामी सम्झिन्छौँ। सरस्वतीका 12वटा नाम छन्, ती 12वटा नामको 12वटा काम छन्, सबैका आफ्ना काम छन्।
हजुर। हजुर।
ती 12वटा नाम मध्येका प्रथम भारतीय नाम, द्वितीय सरस्वती, तृतीय श्रद्धा देवी, चतुर्थ हंसवाहिनी, पञ्चम तु जगतमाता, षष्ठम वागेश्वरी तथा सप्तमं चैम कुमारी, चाष्टम वरदानी, नवम बुद्धिदात्री च दशम ब्रह्मचारिणी, एकादशो चन्द्रघण्टा, द्वादशो भुवनेश्वरी भनेर यसै हाम्रा देवीहरू चाहिँ ती सरस्वती देवीमा चाहिँ हुन त उहाँको नाम हजारौँ छ, हजारौँ किसिममा जोडिया छ।
हजुर। हजुर। हजुर।
अब जस्तो कि हामी सरस्वती गङ्गा नै हुनुहुन्छ, हामीलाई शुद्ध गर्नलाई सरस्वती गङ्गा आफै गङ्गा बनिदिनु भएको छ, सरस्वती माता नै गङ्गा बनिदिनु भएको छ।
हजुर।
हेर्नुहोस् है, अब हामीलाई शुद्ध गर्नको लागि, त्यो पाप पखालिदिनलाई, हामीले नगरेका कुनै हामीसँग भएका कलेशहरू हटाउनलाई त्यो चाहिँ उहाँ चाहिँ के हुनुभएको छ, एकदम गङ्गा पनि भएर बगिदिनु भएको छ।
हजुर।
अब त्यस्तै गरी उहाँले चाहिँ अब त्यसपछि हामी स्तुति गऱ्यौँ। स्तुति गर्दाखेरि हामी त्यहाँ गएर उसमा गएर बस्यौँ। अनि त्यसपछि हामीले जप पनि गर्नुपर्छ। हामी साँच्चै नै
जस्तै सरस्वतीको जप गर्दाखेरि के मन्त्र पढ्दा हुन्छ
हो सरस्वतीको जप गर्दाखेरि ओम श्रीम ह्रीम सरस्वती देव्याय नमः, ओम श्रीम ह्रीम सरस्वती देव्याय नमः भनेर त्यो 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 भयो भनेदेखि त्यो ऊर्जा, सुन्नु न, त्यो त्यसले ऊर्जा प्राप्त हुन्छ।
हजुर। यसले के हुन्छ सर? हजुर।
त्यो चाहिँ 108 जप चाहिँ त्यो हर विद्यार्थीले त्यो गरियो भनेदेखि साँच्चै नै ऊ सफल बन्छ।
हजुर।
आज हामी साँच्चै नै हेर्ने हो भने हामी हिन्दू राष्ट्र अथवा नेपाल राष्ट्र, नेपालमा भन्छौँ, भारत उसमा छौँ, तर यो ठाउँमा भइकन हामी चाहिँ के छौँ, पश्चिमेली त्यो चाहिँ पश्चिमको चाहिँ यहाँ आइरहेको छ भनेदेखि हामी चाहिँ कहाँ गएका छौँ, देखासेखी गरिरहेका छौँ।
हजुर। देखासेखी गरिरहेछौँ। हजुर।
पश्चिमका कस्ता अवस्था हिँडेका छन्, के खाइरहेका छन् उनीहरूको हामी हेरिरहेका छौँ भने हाम्रो चाहिँ सर्लक्क वेद र पुराणहरू लगेर चाहिँ त्यहाँ चाहिँ संस्कृति पढाइ अनिवार्य हुन थाल्यो पश्चिम मुलुकमा।
हजुर। हजुर। पश्चिमतिरको।
अब तपाईँ हेर्नु, जर्मनमा अनिवार्य स्कुलमा संस्कृति पढाउनै पर्ने, त्यहाँ गीता पाठ गराउनै पर्ने।
हजुर, पश्चिम। हजुर।
अब हर उसमा त्यो हुन थाल्यो। उता चाहिँ हाम्रो यहाँ चाहिँ के भयो, ओहो तिनीहरू त धनी भएका अथवा त्यहाँ चाहिँ सम्पन्न भएका के लिएर छ भन्दाखेरि त्यहाँ त हाम्रो जस्तो डाङ्गै हिँडेर अब हाफ लुगा लाएर अलिअलि लुगा लाएर जे मन लाग्यो त्यही खाएर त्यहाँ गाई खाएका छन्, हामी कहाँ चाहिँ खान हुँदैन भन्ने हामी कहाँ त्यो धारणा आउन थाल्यो।
हजुर। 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 हजुर।
त्यहाँ धनी भएका किनभने त्यो धनी राष्ट्र भएको किन गाईलाई त्यहाँ वध गरेर हो भन्ने कुरो हाम्रा यहाँका दिमागमा आयो।
हजुर।
तर वास्तविक कुरामा उनीहरू जानु भएन।
हजुर।
जो कुरा चाहिँ वास्तविक कुरामा हामी जान नसक्या हो कि हाम्रा अहिलेका।
हजुर। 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 जस्तै बाहिरको धर्म भित्रिँदाखेरि नेपालमा जस्तै सरस्वती पूजाहरू मनाइरहेको अवस्थामा अब सरस्वती पूजा साँच्चीकै अहिले हेर्ने हो भने कसरी मनाइरहेको छ? जस्तै कि तपाईँको कलेजमा भनौँ न, बालाजु इन्जिनियरिङ एन्ड टेक्नोलोजी कलेजमा सुरुमा मनाउँदाखेरि होइन कति कति सालबाट स्टार्ट गर्नुभयो हजुरहरूले होइन, त्यो कुराहरू बताइदिनु थोरै, कसरी मनाइरहनु भएको छ त्यो त?
हजुर हजुर हजुर। अब पहिला यस्तो थियो सर, अब अगाडि मनाउँदाखेरि हाम्रोमा सर बालाजु कलेजमा हामीले मनाउने क्रममा के थियो भनेदेखि हामीले सरस्वती पूजा भोलि छ,
जस्तै बालाजु हजुर। हजुर। जस्तै बालाजु कलेजको पहिला चाहिँ नाम चाहिँ के थियो पहिला पहिला सुरुदेखि नै?
हो गुड, एकदमै।
हजुर। हजुर।
बालाजुको एमटिसी थियो, जतिखेर चाहिँ 2018 सालमा स्थापना भएको र 12 जना मेकानिकलमा विद्यार्थी थिए।
हजुर। हजुर।
मेकानिकल ट्रेनिङ सेन्टरबाट त्यो स्थापना भयो र स्थापना भएदेखिको त्यहाँ चाहिँ पढाइ हुँदै गयो।
हजुर।
पढाइ हुँदै गएर चाहिँ हाम्रा ती विद्यार्थीहरू चाहिँ ठाउँ ठाउँमा पुगेका छन् र त्यसपछि त्यो हुँदै गएर 47 सालमा, 18 सालबाट 47 सालमा त्यसमा नाम परिवर्तन गरेर बिटिटिसी भनेर चाहिँ नामाकरण गरियो।
हजुर। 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 हजुर।
त्यसपछि फेरि हामी 57 सालमा
हजुर।
गएर चाहिँ हामीले त्यहाँ चाहिँ मेकानिकल के अरे त्यहाँबाट चाहिँ हामीले डिप्लोमा, पहिला चाहिँ प्री डिप्लोमा थियो, त्यसपछि डिप्लोमा सुरु गरियो र डिप्लोमा इलेक्ट्रिकलबाट सुरु गरियो।
हजुर। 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 हजुर।
त्यहाँ चाहिँ मेकानिकल, इलेक्ट्रिकल, हामी कहाँ चाहिँ मेकानिकल, इलेक्ट्रिकल, सेनिटेसन, प्लम्बर, अनि त्यसपछि civil, automobile, mechatronics, biomedical, ophthalmic science यी विषयहरू छन्।
हजुर। हजुर। कतिवटा फ्याकल्टी छ सर त्यहाँ? हजुर। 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 हजुर।
र अप्थाल्मिक साइन्स चाहिँ ऊ स्वास्थ्य सम्बन्धी, हस्पिटल सम्बन्धी छ भनेदेखि अरू चाहिँ इन्जिनियर त्यो चलिरहेको छ।
हजुर। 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 अहिले आएर के भएछ त्यो? अहिले आएर चाहिँ कलेजको नाम के भएछ?
अहिले चाहिँ Balaju school of engineering and technology भएको छ, जुन चाहिँ बिएसइटी भएको छ।
हजुर। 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 हजुर।
बिएसइटी भनेको चाहिँ Balaju school of engineering and technology.
यो भइरहँदा अब चाहिँ यो सुरु र लास्टको कुरा भयो होइन।
हजुर हजुर हजुर
अब चाहिँ त्यो कलेजमा स्कुलमा भनौँ होइन, त्यहाँ चाहिँ पहिला चाहिँ सरस्वती पूजा मनाएको अवस्था र अहिलेको अवस्था के छ खास?
हजुर हो, मनाइराखिएको छ, प्रत्येक वर्ष मनाइन्छ।
मनाइरहनु भएको छ कि छैन? हजुर हजुर, कसरी मनाइरहनु भएको छ? हजुर
अब पहिला चाहिँ के के गरिन्थ्यो भनेदेखि हाम्रो सरकारी कलेजबाट सरकारबाट त्यो बजेट उपलब्ध गराएको छैन र हाम्रा विद्यार्थी अथवा हामी अभिभावक विद्यार्थी अथवा टिचर प्रशिक्षक तिनीहरूबाट चाहिँ पैसा यति यति अलिअलि अलिअलि उठाएर अथवा सामान ल्याऊ है बाबु तिमीहरूले भनेर विद्यार्थीलाई जिम्मा दिने, विद्यार्थीले सामान ल्याउँछन् र त्यसलाई हामी सबै बसेर चाहिँ सरस्वती पूजा गरिन्थ्यो पहिला।
हजुर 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 हजुर।
र अहिलेका विद्यार्थीलाई त्यो भन्दा त्यसै गरिन्थ्यो।
पहिला पहिला चाहिँ त्यसरी गर्नुहुन्थ्यो, अहिले चाहिँ के छ?
अहिले चाहिँ हाम्रो कलेजले अलिकति थोरै कलेजबाट राखिन्छ र विद्यार्थीमा त्यो अलिक कम जागरुकता छ।
हजुर हजुर,
हिजोका दिनमा चाहिँ एकदम बढी जागरुकता थिए र पढ्न पनि र अथवा उ गर्न पनि एकदम जागरुक थिए।
किन भएको हो सर यस्तो? हजुर हजुर
अहिले हामी कहाँ चाहिँ के छैन भनेदेखि त्यो नियम अथवा अनुशासनमा अलिकति कम भइरहेको छ। पश्चिमेली म चाहिँ अहिले पनि यसलाई अन्यथा नलिनु होला, यो किनभने पश्चिमेली भन्ने बित्तिकै हामीलाई त्यो पीडा भएको होइन कि त पश्चिमेली सभ्यता चाहिँ हामी कहाँ छिरिदिएकोले अब अहिले चाहिँ कहाँको सरस्वती हुने भन्ने मान्छेमा अलिकति त्यो भाव हो कि कतै कतै त्यो भाव हो कि।
हजुर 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 हजुर। त्यो पनि बालाजु इन्जिनियरिङ कलेजमा यो त खास गरी वैज्ञानिकहरूले बनाएको चिजहरूको उत्पादन गर्ने या त्यहाँ सिप सिकाउने होइन, विश्वकर्मा मनाउनु पर्ने ठाउँमा सरस्वती पनि मनाइरहनु भएको छ।
हजुर,
यो त पोजिटिभ कुरा पनि हो एउटा होइन, तर एउटा अरूले भन्दाखेरि कस्तो कस्तो पनि सुनिन्छ होइन, यसलाई कसरी लिनु भएको छ हजुरले?
एकदमै पोजिटिभ हो। अब यो चाहिँ एकदमै पोजिटिभ हो सर।
हजुर,
मैले अब अरूले के भन्छन् त्यतातिर नजाऊँ, होइन, हो, जहाँ चाहिँ हामीले त्यो सरस्वती भनेको कहीँ ऊ छैन, बन्ने छैन।
विश्वकर्मा भएको ठाउँमा सरस्वतीलाई पूजा गर्नुभएको छ। हजुर हजुर, तर हिन्दू धर्म।
हामी सरस्वतीलाई सुन्नु न, सरस्वतीलाई हामीले के भन्छौँ भने भगवान् शिवका बहिनी पनि भन्छौँ।
हजुर
हेर्नुहोस् है, अब शिवसँग जोडियो कहाँ चाहिँ उहाँ चाहिँ सृष्टि गर्ने, उहाँ चाहिँ कहाँ सङ्हार गर्ने, ठ्याक्क विपरीत छ नि।
हजुर
तर उहाँको बहिनी भनेर हामीले सम्बोधन कतिपय ठाउँमा देखिएको छ।
हजुर,
र अब सरस्वतीको पूजा चाहिँ हामी यदि सरस्वती नहुने भने हामीसँग शिव कहाँ आउँछ? शिवै दिने त सरस्वती हुन्, अरूले त होइन।
विश्वकर्माले के दिने हो त खास
विश्वकर्माले भनेको हामीलाई चाहिँ दिने भनेको चाहिँ शिव सिकाउने त उहाँ हो।
हिन्दू धर्ममा? हजुर
जस्तो अघि नै ब्रह्माजीले सृष्टि गर्नुभयो, त्यहाँ प्राण भर्ने को त भयो त भन्दा त्यहाँ चाहिँ जुन साउन्ड भर्ने अथवा स्वर दिने चाहिँ को त भन्दाखेरि सरस्वती थिइन्।
हजुर हजुर
त्यस्तै उहाँले शिव त उ गर्नुभयो, त्यसलाई चाहिँ प्रफुल्ल बनाउने, त्यसको बारेमा एकदमै वास्तवमा बासना आउने बनाउने चाहिँ को त?
हजुर
सुनमा सुगन्ध हाल्ने जस्तै सरस्वती माता नभए भए त्यो उयो सुनमा चाहिँ सुनको डल्लो हुन्थ्यो, सुनको डल्लो जस्तै त्यसमा बासना आयो भए त्यो सुन के हुन्थ्यो हो कि भन्नु न।
हजुर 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 हजुर
त्यस्तै नै त्यो ऊ चाहिँ हाम्रो त्यहाँ चाहिँ सरस्वती माताको नि त्यत्तिकै पूजा हुन्छ जतिको विश्वकर्माको पूजा हुन्छ, दुइटै पूजा हुन्छ।
हजुर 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 हजुर,
अब एउटा चाहिँ माघा हुन्छ भने एउटा चाहिँ असोजा हुन्छ, यति मात्रै फरक हो।
ए ए हजुर हजुर। अब यो भनिरहँदाखेरि साँच्चीकै सरस्वती पूजा गर्नलाई विधिपूर्वक गर्ने हो भने के के चाहिन्छ खास हजुरलाई, यसो हाम्रो दर्शक श्रोताहरूलाई भनिदिनु न। हजुर
हजुरले एकदम सही उ गर्नुभयो।
हजुर
अब सरस्वती पूजालाई पहिलो नम्बरमा त हामीसँग ठुलो भाव चाहियो। साँच्चै नै म सरस्वतीलाई प्रत्यक्ष देख्न सक्छु, ममा क्षमता छ भन्ने कुरो प्रत्यक्ष भगवान् सरस्वती हामीले अनुभव गर्न सक्छौँ। सरस्वती माता म कहाँ मेरो अगाडि आउनु भएको छ, अहिले मलाई त हजुरलाई हेर्दै गएँ भने म सरस्वती माताको चाहिँ साँच्चै नै म त्यो स्फटिक मूर्ति नै र भगवान् बिना लिएर अघि बसेको म ध्यानबाट तपाईँलाई देख्न सक्छु।
हजुर
हो, त्यसरी नै हामीमा पहिलो नम्बरमा भाव चाहियो। अब भावसँगै अन्य कुरा पनि चाहियो नि।
हजुर हजुर
हो, त्यहाँ पूजा गर्दाखेरि हामी चाहिँ त्यहाँ पूजा गर्ने क्रममा चाहिँ हामी के गर्छौँ भनेदेखि भगवान् सरस्वतीलाई खष्ट दल बनाउँछौँ र खष्ट दलमा सरस्वती आएर बस्दिनुहुन्छ भन्ने हामी कामना गर्छौँ।
हजुर
त्यसपछि त्यसमा चाहिँ हामीले दुध, दही, घिउ, मह र पानी, जल, यो पाँच चिजले हामीले सरस्वतीलाई पहिला स्नान गराउँछौँ।
हजुर, जल,
ती चिज चाहियो। र त्यसपछि सरस्वती मातालाई सबभन्दा मनपर्ने के त? सेतो फुल,
ए सेतो फुल, हजुर
सेतो फुल या त पहेँलो फुल। यदि सेतो पाएन भने पहेँलो। सेतोमा जहिले पनि सेतो सरस्वतीले किन रोज्नुभयो? सेतो भनेको अब यहाँ हामीले हेर्दै जाँदाखेरि सरस्वती माताले सेतै चाहिँ किन रोज्नुभयो त?
हजुर,
सेतो चाहिँ किन उहाँले गर्नु?
सेतै हाँस होइन, हजुर, कमलको फुल, हजुर, सेतै वस्त्र, हजुर हजुर
अब सेतो हाँस, सेतो कमलको फुल, हेर्नु न, पुरै लाउने पनि सेतै सेतै वस्त्र होइन। अब यो किन उहाँले रोज्नुभयो? सेतोमा सेतो जुनसँग नै मिल्न सक्छ। हजुरले अघि भन्नुभयो नि विश्वकर्मासँग किन त सरस्वती भन्नुभयो नि, यहाँ त सेतो जहिले पनि जहाँ जुन रङमा लग्यो त्यही रङ बनिदिन्छ सेतो रङ।
हजुर हजुर
हेर्नुहोस् है, सरस्वती माता जहाँ गयो त्यहाँ सिपमा जाँदा सिपै बनिदिनु भयो होइन, ज्ञानमा जाँदा ज्ञानै बनिदिनु भयो होइन।
हजुर, अँ हजुर हजुर, हो,
यी सरस्वती माता सबै बन्न सक्ने भएर उहाँ हेर्नुहोस्, अब जुन अरू कोहीसँग त्यस्तो ऊ भनौँ न जीव छैन, उहाँसँग चाहिँ त्यो जीव किन भयो त? हाँस हेर्नुहोस् न, दुध र पानी छुट्याउन सक्ने अरू कुनै जीव छ? आजसम्म हामीले सुनेको छैनौँ, मैले सुनेको छैन, अब हजुरले सुने भए अलग कुरा। दुध र पानी अलग अलग गर्न सक्ने, दुध खाइदिएर पानी चाहिँ जस्ता तस्तै, तपाईँ 1 लिटर दुध र 1 लिटर पानी त्यहाँ मिसाइदिनुहोस्, त्यो 1 लिटर पानी मात्रै बाँकी रहन्छ, दुध सबै हजुर हाँसले खाइदिनुहुन्छ। उहाँमा त्यो क्षमता छ कि हामीसँग भएका राम्रा कुरालाई उहाँले एकदम स्वीकार्नुहुन्छ र एकदमै सधैँ खुसी हुनुहुन्छ सरस्वती माता। र सरस्वती माता र विश्वकर्मा सरस्वती माताको चाहिँ ऊ चाहिँ त्यहाँ पनि एकदम ऊ छ होइन। र हाम्रो चाहिँ पूजा गर्ने क्रममा चाहिँ जस्तो कि हामी बिहान सबैजना नुहाइधुवाइ गरेर आउनुहोस् है भनेर भनिन्छ। र सबै विद्यार्थी अभिभावक पनि आउँछन्, होइन भनेदेखि त्यहाँका प्रशिक्षक, शिक्षक, प्रशिक्षक, स्टाफ, कर्मचारीहरू सबैजना चाहिँ नुहाइधुवाइ गरेर आउनुहुन्छ। र सरस्वतीमा एकदम ध्यानपूर्वक, जस्तो कि हामी चाहिँ सरस्वतीको मूर्ति छ, मूर्तिमा गएर हामी सबै कुराले विधिपूर्वक हामी स्नान गराउँछौँ। अनि त्यसपछि हामीले उहाँलाई आसन दिन्छौँ, पाद्यम, अर्घम, आचमनियम, पुनराचमनियम, शुद्ध जलम, यी सबै कुराहरू हामीलाई चढाउँछौँ।
हजुर।
अब ती चढाउँदाखेरि, ती भन्दाखेरि चाहिँ हामी के भनेर चढाउँछौँ? पहिला त हामी त्यहाँ चाहिँ दियो, कलश, गणेशको स्थापना गर्छौँ। दियो, कलश, गणेशको स्थापना गर्दाखेरि दियोलाई पूजा गर्छौँ। शुभम भवतु कल्याणो आरोग्य धन सम्पदम शत्रु बुद्धि विनाशाय दीप ज्योति नमस्तुते। हे दीपनारायण, म यो कर्म गर्दैछु, मेरो कर्मलाई चाहिँ एकदमै तपाईँले बसेर चाहिँ ध्यान दिएर उ गरिदिनुहोस् भनेर हामीले दियोलाई पूजा गर्छौँ। त्यसपछि गणेशमा जान्छौँ, कलशमा जान्छौँ, कलशमा पूजा, त्यहाँ चाहिँ सबै तीर्थहरूलाई बोलाउँछौँ।
हजुर।
गङ्गे च यमुना चैव गोदावरी सरस्वती तीर्थानि, यी सबै तीर्थहरूलाई बोलाउँछौँ र तीर्थको त्यहाँ आह्वान गरेर तीर्थलाई त्यहाँ बोलाउँछौँ। त्यो र हामीले कलशको पूजा गर्छौँ, आवाहनम सबै आह्वान गर्छौँ, बोलाउँछौँ र त्यहाँ चाहिँ सबै तीर्थ र सबै देवी देवतालाई पनि, सबै देवी देवतालाई पूजा गर्छौँ। हामी ती नै जस्तो कि हाम्रा गुरुदेखि लिएर सबैलाई पूजा गर्छौँ। हामी जस्तो गुरु र ब्रह्मा, गुरु र विष्णु, गुरुदेवो महेश, गुरु नै हाम्रो सबैभन्दा ठुला हुन्। गुरु जति ठुलो त अरू छैन, ब्रह्मा पनि उनै हुन्। गुरु र ब्रह्मा, गुरु र विष्णु, गुरुदेवो महेश्वर, गुरु साक्षात् परम ब्रह्मा तस्मै श्री गुरुवे नमः। उहाँ त्यस्तो हुनुहुन्छ। अब अस्मत् गुरुभ्यो नमः, हामी ती पूजा गर्छौँ। अस्मत् गुरुभ्यो नमः, अस्मत् परम गुरुभ्यो नमः, अस्मत् सर्व गुरुभ्यो नमः, श्रीमते रामानुजाय नमः, श्री परम कुशदासाय नमः, श्रीमन्नाथ मुनाय नमः, श्रीमते षठकोपाय नमः, श्रीमते विश्वेशनाय नमः, श्रीयै नमः, श्रीधराय नमः भनेर भन्छौँ। र नारायण एति शेखर पादभक्तम, नारायण एति शेखर पादभक्तम गोपाल देशिक प्राप्त समस्त बोधम श्री जानकी सचरणार्पित मानसाब्जम नारायण यति वयम अहम प्रपद्ये भनेर त्यहाँ चाहिँ हामीले हाम्रो गुरुलाई चाहिँ त्यसरी स्थापना गर्छौँ र सबै तीर्थहरूलाई पनि त्यहाँ त्यही अनुसार चाहिँ हामीले पूजा गर्छौँ। हाम्रा जे जे मान्न पर्ने त्यहाँ वरपर भएकालाई त्यही कलशमा हामीले पूजा गर्छौँ। हामीले नौग्रहलाई पनि त्यही कलशमा पूजा गरेर कलशमा सबै चिजहरू आएर बसेका हुन्छ, त्यो कलशको पूजा गऱ्यौँ। त्यसपछि गणेशमा जान्छौँ, गणेशलाई पहिला स्तुति गर्छौँ। गणेशलाई स्तुति गरेर गणेशलाई चाहिँ त्यहाँ पूजा दुबो चढाउँछौँ। र गणेशको चाहिँ हे गौरी सुत हे भनेर हामीले नेपालीमा पनि छ, हे गौरी सुत हे प्रभु गणपते, हे अष्टसिद्धि पते, हे स्वामी गजभक्र, हे गुणनिधान, हे रिद्धि बुद्धि पते, हे लम्बुधर एकदन्त बिजुली झैँक्या चला लेखनी, मेरा दुःख सबै बढाइदिनुहोस्, बक्सिस मिलोस् सुख जति। यी चाहिँ को को हुन् त? ती गणेशले चाहिँ गर्नुहुन्छ। अनि वक्रतुण्ड महाकाय कोटि सूर्य समर्पव निर्विघ्नं गुरुमे देव सर्वकार्य सुसर्वदा भन्छौँ। अनि प्रणमे श्रीसा देवम गौरीपुत्रम विनायकम भक्तवासम स्मृत्य कामार्थम सिद्धार्थम प्रथम वक्रतुण्डम च एकादन्तं द्वितीय एकम तृतीयं किहिन पिङ्गाक्षम गजवक्रम चतुर्थकम लम्बोधरम पञ्चम त षष्ठम विकटेम च सप्तम विघ्नराजेन्द्रम धूम्रवर्ण तथा अष्टकम नवम बालचन्द्रम च दशम तु विनायकम एकादशो गणपति द्वादशो गजानन द्वादशो तान्न नमानि त्रिसन्धये पठेन्द्र न त विघ्न भए तसै सर्वसिद्धिकरम प्रभु। विद्यार्थी लभते विद्या, धनार्थी लभते धनम, पुत्रार्थी लभते पुत्रम, मोक्षार्थी लभते गतियम। अब जस्तो कि ती हाम्रो चाहिँ विद्यार्थीलाई के चाहियो त? विद्या चाहियो। धन, कोहीलाई धनको खाँचो पर्छ, तिनलाई धन दिनुहुन्छ, होइन?
हजुर।
जसले चाहिँ छोरा चाहियो छोरा दिनुहुन्छ भगवान् गणेशले।
हजुर। हजुर।
अनि जसले चाहिँ मुक्त मोक्ष चाहियो मोक्ष दिनुहुन्छ। ती गणेश भनेको चाहिँ को त भन्दा नारायणै हुन्। फेरि यहाँ गणेश भनेका अर्का होइनन्, विशेषण भनिन्छ, विशेषण भनिन्छ, तर नारायण उनै नारायणको गणेशको रूप लिनुभएको।
हजुर।
अनि त्यसपछि जस्तो कि हामीले हनुमान भन्छौँ, उही शिवले नै हनुमान रूप लिनुभएको। यहाँ रामलाई सहयोग गर्नलाई के गर्नुभयो? रामलाई सहयोग गर्नलाई हनुमान रूप लिनुभयो शिवजीले।
हजुर।
शिवजीलाई सहयोग गर्नलाई गणेशको रूप लिनुभएको छ नारायणले। यसरी नारायणको भएर अनि त्यो गणेशको पूजा गरिसकेपछि त्यसपछि अब यो कलश गणेशको पूजा गरिसकेपछि अब भगवान् सरस्वतीलाई चाहिँ हामी के गर्छौँ? आवाहन गर्छौँ।
हजुर हजुर।
या देवी, अब ती देवीलाई चाहिँ हे देवी आएर बसिदिनुहोस्, हाम्रो यहाँ चाहिँ तपाईँलाई हामीले बोलाइया छ, अब हामी हजुरको पूजा गर्नलाई हामी तयार छौँ भनेर देवीलाई चाहिँ आवाहन गर्छौँ। त्यो आवाहन गरिसकेपछि बोलाइसकेपछि जब देवी आएर बस्नुभयो भनेपछि उहाँलाई अब उहाँलाई के दिन्छौँ? आसन दिनु पर्यो नि। हजुरले जसै मलाई यहाँ राख्नुभयो उहाँलाई आसन दिन्छौँ। आसन दिएपछि हजुरले यहाँ पाद्यम भनेर, अब पाद्यम भनेर पाउ धुनलाई हामी त्यहाँ बस्दाखेरि पाउ धुनुपर्छ भन्ने भयो, पाउ धुन्छौँ। हस्त अर्घले पाद्यम अर्घम आचमनियम पुनराचमनियम शुद्ध जलम यो चाहिँ हामीले चढाउँदै जान्छौँ। यो चढाएपछि अनि फेरि हामी दही दुध घिउ मह सखर र त्यसपछि हामीले जलले हामीले मातालाई नुहाइदिन्छौँ। अब त्यहाँ पेपरको भए त नुहाउन मिलेन, हामीले उयो अर्पण मात्रै गर्छौँ। उयो पाद्यम समर्पयामि सरस्वती देव्याय नमः, अर्घम समर्पयामि सरस्वती देव्याय नमः, आचमनियम समर्पयामि सरस्वती देव्याय नमः, पञ्चामृतम समर्पयामि सरस्वती देव्याय नमः, शुद्ध जलम समर्पयामि सरस्वती देव्याय नमः भनेर चाहिँ त्यसरी सरस्वतीलाई हामी उ गर्छौँ। र त्यसपछि हामीले सरस्वतीको चाहिँ विभिन्न किसिमका स्तुतिहरू हुन्छन्, सरस्वतीका मन्त्रहरू छन्, ती मन्त्रबाट स्तुतिबाट ती उहाँलाई चाहिँ एकदम प्रसन्न गर्छौँ। सरस्वती माता कस्ती छिन् भनेर चाहिँ हामीले उहाँलाई एकदम ध्यानपूर्वक गर्छौँ। र हामीले उहाँलाई के भन्छौँ? सरस्वती नमस्तुभ्यं वरदे कामरूपिणी। हामीले त्यहाँ किन बोलाएको त? हामीलाई ज्ञान दिनलाई हो नि। सरस्वती नमस्तुभ्यं वरदे कामरूपिणी, मलाई वर दिनुहोस् जुन मेरो कामना छ। वरदे कामरूपिणी विद्यारम्भे करिष्यामि, म विद्या पढ्नको लागि तयार छु। विद्यारम्भे करिष्यामि सिद्धि भवतु मे सदा, मैले पढ्नलाई खोजिरहेको छु, मलाई चाहिँ एकदम सिद्ध प्राप्त बनाइदिनुहोस्, कुनै चिजको चाहिँ एकदम सिद्ध प्राप्त गरिदिनुहोस् भनेर चाहिँ हामीले त्यो सरस्वती मातालाई त्यहाँ उ गर्छौँ।
हजुर जस्तै यो कुरा भनिरहँदाखेरि यो त पूजाको कुराकानी भयो होइन। अब चाहिँ बालाजु कलेजमा चाहे टेक्नोलोजी इन्जिनियरिङ कलेजमा बालाजु अब हेर्ने हो भने धेरै फ्याकल्टीहरू पनि छन् त्यहाँ होइन। त्यहाँको विद्यार्थीहरू जस्तै कतिको सफल सरस्वती माताको कारणले होइन, त्यहाँको कतिको सफल छ, कहाँ कहाँ छन् होइन, के छन् त्यहाँको स्थिति?
एकदम सही सोध्नुभयो।
हजुर।
मेरो अलिकति अगाडिको बाँकी थियो।
हजुर।
त्यो सरस्वतीलाई नैवेद्य चढाउनु बाँकी थियो, हजुरले यहाँ उ गर्नुभयो होइन।
हजुर।
अब म यता गएर अनि त्यसपछि नैवेद्यमा जाउँ है त।
हजुर हजुर
अब जस्तो कि हामी कहाँ विद्यार्थीहरू चाहिँ आजसम्म जति पनि विद्यार्थी पास आउट भए त्यहाँ यहाँबाट उ गरेर चाहिँ बाहिर गएका छन्, ती विद्यार्थीहरूले धेरै कतिपयको चाहिँ उद्योग आफैले खोलेका छन्, ठुल्ठुलो उद्योग छ।
जस विश्वकर्माले वरदान दिनुभएको छ,
एकदमै ठुल्ठुलो उद्योगहरू छ। जस्तो कि हाम्रो पाटन औद्योगिक क्षेत्रमा हाम्रो नेपाल यन्त्रशाला छ।
हजुर।
त्यस्तै अरू हाम्रो उसमा लुबुमा ठुलो इन्जिनियरिङ कलेज, इन्जिनियरिङ वर्कसप छ, जहाँ कि सिएनसीदेखि सबै मेसिनहरू त्यहाँ छन्।
हजुर। हजुर।
हाम्रो विद्यार्थीले नै खोले।
हजुर।
धेरै ठाउँमा हाम्रा विद्यार्थीहरूले त्यसै उद्योग खोलेका छन्।
हजुर।
र जागिरको हिसाबमा हाम्रा नेपाली सेनामा छन्, सशस्त्र प्रहरीमा छन् र नेपाल प्रहरीमा पनि छन्। यी सबैतिर हेर्दाखेरि यो उसमा सशस्त्रबाट चाहिँ एआइजीसम्म पुगेको छ, डिआइजीसम्म पुगेका छन्, डिआइजीसम्म पोस्टमा पुगेका छन्। यता चाहिँ कर्नल हुनुहुन्छ, जस्तो कि हाम्रो यहीँबाट पढेर गएका विद्यार्थीहरू चाहिँ कर्नलसम्म बन्नुभएको छ। त्यस्तै गरेर चाहिँ ठुल्ठुला अफिसरहरू बन्नुभएको छ। यहाँबाट नेपालमा पढेर गएका 49-51मा पढेर गएको विद्यार्थी जुन चाहिँ 2 वर्ष उसले पढेर गएको विद्यार्थी चाहिँ अमेरिकामा गएर चाहिँ प्लेन बनाएर उडाउनु भएको छ। हाम्रो सफलता भनेको त्यो पनि एउटा हो। जस्तै कि हाम्रो अस्ट्रेलिया गयो भनेदेखि एउटा ठुलो प्लेटफर्म हाम्रो यहीँ कलेजको विद्यार्थीले लिएर अस्ति हाम्रो यहाँ पनि आउनुभएको थियो, समथिङ अर्याल हुनुहुन्थ्यो, उहाँ यहाँ पनि आउनुभएको थियो। हामीलाई यो गरेको छु, यसै छ। हाम्रो यहाँका विद्यार्थीहरूलाई यदि अस्ट्रेलियामा कुनै ऊ परेदेखि म पूर्ण रूपमा उहाँहरूलाई लान्छु भन्ने त्यस्तो छ।
र हाम्रा विद्यार्थी
साँच्चीकै सरस्वती माताले वरदान दिनुभएकै।
वरदान दिनुभएको, एकदमै वरदान दिनुभएको, सरस्वती माताकै कृपा हो।
हजुर हजुर हजुर
र अब अहिले हेर्ने भने हर मुलुकमा तपाईँको हेर्ने भने जापानदेखि अस्ट्रेलिया, अमेरिका, जुनसुकै राष्ट्रमा हेर्ने भने नेपाली बालाजुबाट पास आउट भएर गएका धेरै छन्। र नेपालमा पनि हाम्रो एयरपोर्टमा हेर्नुहुन्छ भनेदेखि झन्डै 200 भन्दा माथिका विद्यार्थी हाम्रो त्यो एयरपोर्टमा बुद्ध एयरदेखि अन्य एयरलाइन्सहरूमा त्यो एयरलाइन्सको त्यहाँ ठुल्ठुलै मेन्टेनेन्स सुपरभाइजर, मेन्टेनेन्स म्यानेजरसमेत बनेर त्यहाँ बस्नु भएको छ। हाम्रो त्यहीँबाट पास आउट भएका त्यहाँ पनि हुनुहुन्छ।
हजुर हजुर
जस्तो हाम्रो यो आँखा अस्पताल, त्यो उसमा तिलगङ्गा आँखा अस्पतालमा हाम्रा बालाजुका विद्यार्थीहरू चाहिँ त्यहाँ गएर चाहिँ त्यहाँ म्यानेजर भएर बसिरहनु भएको छ।
हजुर,
धेरै अरू चाहिँ त्यहाँ हुनुहुन्छ।
यो त कलेजको कुरा भयो होइन।
हजुर
अब थोरै चाहिँ अहिले चाहिँ विभिन्न खालको विकृतिहरू आएको छ, खास गरी सरस्वती पूजै गरेर कहाँ विद्या पाइन्छ र पनि होड छ अहिलेको जेनेरेसनको होइन।
हजुर हजुर।
कर्म गर्नुपर्छ मेन त, के भन्नुहुन्छ यसमा?
होइन, कर्म त छोड्नै भएन, कर्म गर्नुपर्छ।
हजुर, पूजै गरेर त भएन,
पुजै होइन, पुजै गरेर होइन, पूजा सँगसँगै हामीले कर्मलाई गर्नुपर्छ।
ए सँगसँगै गर्नु पर्यो।
अब जस्तो कि मैले बिहानको मैले कति समय छुट्याउँछु मैले पूजाको लागि भन्नाले म आधा घन्टा छुट्याउँला।
हजुर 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 हजुर
मेरो अरू 23 घन्टा 23.5 घन्टा त मैले अन्य काममा लगाउन पाएँ नि।
हजुर
जस्तो कि मैले यहाँ चाहिँ लगाउने के भनेदेखि आधा घन्टा म पूजाको लागि लगाउँला। म नुहाउने त मेरो आफ्नै नित्य कर्म हो, म सफा हुने म आफ्नै नित्य कर्म हो, अरू सबै नित्य कर्म म पूजा गरेर मन्दिरमा बस्ने भनेको भगवान्को, जस्तो मैले 108 चोटि सरस्वती माताको जप गर्नुपर्छ भनेर भने र अनि सरस्वती मातालाई अथवा यी हामीले जे जे मान्दछौँ ती देवी देवतालाई ऊ गर्दाखेरि कति समय लाग्ला?
हजुर।
त्यो धेरै समय लाग्दैन, आधा घन्टा हो। आधा घन्टा पछि त अनि हामी जे गरे पनि हाम्रो ऊ भयो नि त। हामीले
जस्तै तपाईँको एउटा यहाँनिर रोकेँ मैले, तपाईँ के भन्छ शाखा प्रमुख, टेक्नोलोजी शाखा प्रमुख हुनुहुन्छ होइन।
हजुर हजुर हजुर
टेक्नोलोजीमा काम गर्ने मान्छे यो सरस्वती यो पूजापाठ गर्नुपर्छ भन्ने छ र भन्यो भने के भन्नुहुन्छ?
सुन्नु होइन, एकदमै सुन्नु न। अब यो चाहिँ के हुन्छ भनेदेखि हजुरले त्यो भन्नुभयो,
हजुर हजुर, एउटा इन्जिनियरिङ ब्याकग्राउन्डको मान्छे सरस्वतीले मान्नु त होइन अहिले त।
यहाँ त सक्छु, सुन्नु न, म भन्छु शक्ति त्यहाँ छ कि जहाँ शक्ति, म यसै मैले आफूले अनुभव गरेँ, यो अनुभव हो।
हजुर हजुर हजुर
सुन्नुहोस् है, म यो प्रत्यक्ष देखा भन्दै म हजुरलाई सोझै म अहिले पनि भन्छु, म एकछिन ध्यान दिएर हेरेँ भने म हजुरमा म साँच्चै नै भगवान्को रूप देख्न सक्छु कि हजुरमा त्यो रूप ठ्याक्कै आइदिन्छ।
हजुर
त्यो एकछिन चाहिँ म ध्यान दिएर अनि त्यसपछि हजुरलाई हेर्दा हेर्दै म त्यो देख्न सक्छु भने त्यो शक्ति चाहिँ भगवान्ले दिया हो, ममा केही छैन।
हजुर
हजुरको आत्मामा भगवान् र जिब्रामा, हाम्रो जिब्रामा त सरस्वती नबसे भए त हामी लाटै हुन्थ्यौँ त, यो कुरा त कन्फर्म छ नि। यो जिब्रामा यदि सरस्वती आएर बस्दिनुहुन्न भने 24 घन्टा एकचोटि सरस्वती अनिवार्य यहाँ आएर बस्दिनुपर्छ।
हजुर हजुर
सरस्वती यहाँ हुनुहुन्छ, कण्ठमा हुनुहुन्छ, हाम्रो दिमागमा सरस्वती आएर बस्दिनु भएको छ र हामीले यी सबै बोल्न सकेका छौँ। यदि सरस्वती हाम्रो दिमागमा हुनुहुन्थेन भनेदेखि हामी लाटै हुन्थ्यौँ, यसमा कुनै दुविधै छैन, एकदमै 100मा 100 हो।
हजुर। तर अरू धर्मको मान्छेहरूले त मान्दैन नि त यो कुराहरू।
होइन, उहाँले कुनै रूपमा मान्नुभयो होला, त्यही हाम्रो सरस्वतीको ठाउँमा चाहिँ अर्को गायत्री भनेर जप्नुभयो होला, गायत्री हेर्नुभयो होला, गायत्रीको ठाउँमा चाहिँ बागेश्वरी भनेर भन्नुभयो होला, अथवा त्यहाँ कुनै रूपमा मान्नुभयो।
हजुर
मान्न चाहिँ मान्नु नै भएको छ सबै धर्ममा।
हो हजुर हजुर
फेरि यो मात्रै होइन, हिन्दू धर्ममा मात्रै होइन, सबै धर्मले मान्नुहुन्छ। अब हामी क्रिस्चियन भन्छौँ अथवा बुद्धिस्ट भन्छौँ, बुद्धिस्टमा के छ?
हजुर
बुद्धिस्टमा भनौँ अथवा मुस्लिम भनौँ, मुस्लिममा बुद्धिस्ट त हामी एउटै हो।
हजुर हजुर हजुर
मुस्लिममा हेर्नुहोस्, मुस्लिममा के छ भनेदेखि उनीहरू केही छैन, त्यहाँ एउटा कपडाले छोपेर राखेका छन्, ती नै पूजा गर्छन्। एउटा त्यहाँ छन् है हाम्रो मुस्लिमको हाम्रो देवता छन् भन्छन्, भनेका छन् नि उनीहरूले, हाम्रो छ भनेर भन्छन्, उनीहरूमा त्यो दिमागमा छ, छनै छन् त्यहाँ, नभएको होइन।
हजुर हजुर।
हामीले जेलाई मान्छौँ त्यो ठ्याक्कै त्यहाँ आउनुहुन्छ।
तर फरक रूपले फरक वर्डले मान्नुहुन्छ होइन?
फरक रूपले, रूप फरक हो। जस्तो कि भगवान् कृष्णले कसैले हेर्दाखेरि भगवान् कृष्ण भगवान् देख्नुहुन्छ, कसैले त्यो देख्दाखेरि मसान पनि देख्न सक्छ, भगवान् कृष्णलाई नै देख्न सक्ने त्यो छ।
हजुर हजुर
कसैले वीर देख्न सक्छ, भगवान् कृष्ण त भगवान् कृष्ण नै थिए नि त्यहाँ। हामीमा दिमागमा के पर्छ, मैले मान्दछु कि म
तर अरू यहाँनिर रोके है सर, अरू धर्ममा एउटै भगवान्लाई मान्छ भने हाम्रो फ्याकल्टीको भगवान् छ, त्यो एउटा सकारात्मक पनि हो। यसलाई कसरी लिनुभएको छ हजुरले? जस्तै विश्वकर्माले पनि मान्नुहुन्छ हजुरले होइन, अनि त्यसपछि सरस्वतीलाई पनि मान्नुहुन्छ, शिवलाई पनि मान्नुहुन्छ, सबै फ्याकल्टीको भगवान् छ।
होइन एकदम सुन न,
लक्ष्मी धनको होइन, माता लक्ष्मीलाई यो अरू धर्ममा त छैन, के कसरी लिनुभएको छ यसलाई?
एकदमै हो, होइन एकदमै हजुरले सही उ गर्नुभयो।
हजुर
हामीमा के छ भनेदेखि भगवान् एउटै हो, यसमा दुविधा छैन। फेरि म भन्छु सरस्वती भने नि, महालक्ष्मी भने नि, महाकाली भने पनि शक्ति एउटै हो, भगवान् एउटै हो।
हजुर हजुर
ब्रह्मा विष्णु महेश्वर भने परम ब्रह्मा नै हो, त्यसमा कुनै दुविधा छैन। अब कामको उसमा हेर्नुहोस् है, कामको दृष्टिमा म अफिसमा गएको छु, म त्यहाँ सर भएको छु होइन, म घरमा गएँ के भएँ, म बुवा भएँ, कसैको कसैको छोरा भएँ, कसैको चाहिँ नाति होला, कसैको केही होला।
हजुर हजुर
अब त्यसै नै हामीले हेर्ने भनेको हाम्रो जुन कर्म गर्नलाई छुट्याइएको छ, जस्तो कि सरस्वती मातालाई विद्याकी दाता, सरस्वती माता विद्याकी हुन् नि उनी त, सरस्वती माता विद्याकी दाता उनी छिन्।
हजुर हजुर हजुर
अब सरस्वती मातालाई हामीले चाहिँ के त भनेदेखि महालक्ष्मीको ठाउँमा राख्ने त कुरा भएन, त्यहाँ धन चाहियो भने महालक्ष्मीलाई बोलाइन्छ। सुन्नुहोस् है, अब जस्तो कि हाम्रै घरमा मैले छोरो अफिसमा जान्छ, अफिसमा गयो भने छोरो त्यहाँको चाहिँ हाकिम भयो, छोरो त्यहाँको हाकिम छ, म कहाँ घरमा आउने बित्तिकै छोरो हो नि त, उसले त मलाई मान्न पर्यो।
हजुर, जे चाहियो त्यसैले बोलाउने हो होइन?
त्यहाँ म जाँदा
भनेपछि मैले यहाँलाई प्रश्न पारौँ होइन, जस्तै घरमा 3-4 जना छ, छोरा छोरी पनि छ, हामीलाई को चाहियो त्यसैले बोलाउने हो होइन?
हजुर हजुर छ, त्यसैलाई बोलाउने हो नि।
त्यही आधार हो खास।
अब मलाई एउटा कुरा भनौँ, जस्तो कि मलाई टाउको दुख्यो भनेदेखि मेरो छोरी कान्छी छोरीले मालिस गरिदियो भने ट्याक्कै ठिक हुन्छ।
हजुर
अब म त्यहाँ छोरालाई बोलाउन्न, हेर्नुहोस् है, म छोरालाई बोलाउन्न, किन छोरी यहाँ आऊ त भनेर म भन्छु।
हजुर हजुर
त्यस्तै नै हामीले त्यहाँ चाहिँ देवी देवता अलग अलग छन्।
हजुर
हजुरले भने एकदम सही हो, ब्रह्मा विष्णु महेश्वर 33 कोटी देवी देवता ठाउँ अनुसार काहीँ चाहिँ केही कामको लागि कुनै देवताको स्थापना भयो, काहीँ केही कामको लागि स्थापना भएको छ, ती देवी देवताहरू छन्, उनै परमात्मा हो।
हजुर हजुर
त्यहाँ गएर चाहे त्यो हामी विष्णु भनौँ, चाहे त्यहाँ भगवान् कृष्ण भनौँ, चाहे राम भनौँ, चाहे शिव भनौँ, ती भगवान् एउटै हुन्, त्यसमा कुनै फरक छैन।
हजुर
मैले पुकार्न त्यहाँ कुनमा आनन्द आउँछ त? हामीमा यो छ कि मलाई आनन्द आउने के त भन्दाखेरि, जस्तो कि मलाई कुनै उ गर्नु पर्यो भने शिव गोसाइकुण्ड जाँदाखेरि गोसाइकुण्डमा म साँच्ची नै शिवजी देख्छु।
हजुर
दामोदर कुण्ड गएको ठ्याक्कै कृष्ण नै भेट्टाएँ, दामोदर कुण्ड जहाँ पुगेँ त्यहाँ भगवान् कृष्ण नै भेट्टाएँ।
हजुर
अब म गोसाइकुण्ड जाँदा चाहिँ मैले भगवान् शिव देख्ने मै हुँ व्यक्ति, र दामोदर कुण्ड जाँदा भगवान् कृष्णलाई नै प्रत्यक्ष देख्न सक्ने मै हुँ व्यक्ति, म अहिले नै भन्छु मै हुँ भन्ने त्यहाँ फरक रहेछ नि त भगवान् त, त्यो ठाउँमा अलगै त्यो ठाउँमा अलगै जान त उनी एउटै भने पनि त्यसरी चाहिँ अवस्था हेरिकन ठाउँ हेरिकन त्यो अनुसार चाहिँ अलग अलग पनि उहाँहरूको प्रकटै भएको छ।
हजुर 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 हजुर। यो त यो कुरा भयो होइन।
हजुर
अनि अब चाहिँ जस्तै सरस्वती पूजा मनाइरहँदाखेरि विभिन्न खालको पश्चिमा गीतहरू बजाउने गरिन्छ होइन, त्यो पनि गीत एउटा होला, कला नै होला होइन, त्यो पनि सरस्वतीको कुनै रूप होला होइन।
हजुर
तर पछिल्लो समय धेरै विकृतिहरू पनि आएको जस्तो लाग्छ मलाई होइन। सरस्वतीलाई कसरी मान्ने, अब हाफ हाफ हजुरको कुराको सापेटी लियो भने ड्रेस होइन, ड्रेसमा पनि निर्भर पर्छ त्यसमा कसरी ड्रेस लाउने होइन, कुन त्यो पछिल्लो समय एकदमै भड्किएको समाज जस्तो लाग्दैन तपाईँलाई?
एकदमै।
हजुरलाई?
अब हामीले नेपालमा भड्केकै हो सर, यसमा म पनि एकदम स्वीकार्छु, हजुरको कुरालाई एकदम स्वीकार्छु, भड्केको अवस्था एकदम।
हजुर, जस्तै ज्ञान दिने ठाउँमा हुनुहुन्छ हजुरले, ज्ञान दिने कसरी कस्तो खालको ज्ञान दिनुहुन्छ हजुरहरूले, त्यस्तै खालको त रिजल्ट आउने हो नि त।
अब
यो कुराहरू व्यवहारिक कुराहरू जस्तै कि तपाईँको बालाजु इलेक्ट्रोनिक के भन्छ इन्जिनियरिङ टेक्नोलोजीको कुरा गरौँ भने त्यहाँको एकदम व्यवहारिक कुरा सिकाउँछ अरे, एकदम दाबीको साथ कलेजका सबैजनाले ठुल्ठुलो के भन्छ सरहरूले पनि भनेको अवस्था छ।
एकदम हो, एकदम हो सर।
तर त्यो कुराहरू व्यवहारिक छ कि छैन? होला, जागिरी रूपमा व्यवहारिक होला, तर समाजको कुरा पनि सिकाउनु पर्यो अलिअलि भए पनि। के छ त्यहाँ?
अब यस्तो छ सर, हजुरले एकदम सही पोइन्ट राख्नुभयो, एकदम क्वेसन सही छ।
हजुर हजुर हजुर
जस्तो कि जहाँ ज्ञान हुन्छ त्यहाँ नियम हुन्छ। हामीले सिकाउने चाहिँ जहाँ ज्ञान हुन्छ हामी त्यहाँ ज्ञान सिकाउने हो। जहाँ ज्ञान हुन्छ त्यहाँ नियम हुन्छ, जहाँ नियम हुन्छ त्यहाँ अनुशासन हुन्छ, जहाँ अनुशासन हुन्छ त्यहाँ अनुसरण हुन्छ, जहाँ अनुसरण हुन्छ त्यहाँ शान्ति हुन्छ, जहाँ अनुसरण हुन्छ त्यहाँ शान्ति हुन्छ, जहाँ शान्ति हुन्छ त्यहाँ प्रेम हुन्छ। शान्ति भएपछि प्रेम आफै आउँछन् कि।
हजुर
जहाँ प्रेम हुन्छ त्यहाँ स्वर्ग हुन्छ। हेर्नुहोस् है, अब हजुरले भनेको क्वेसन एकदमै सही भन्नुभयो। हामी चाहिँ के भन्छौँ भने नियम यसरी बस्नुपर्छ भन्छौँ। जस्तो कि नियम यसरी बस्नुपर्छ भनेर भन्दाखेरि आजका दिनमा ती सबैले के देखाएको छन् भने हामीले यति गरे त अमेरिका पुग्ने हो, अस्ट्रेलिया पुग्ने हो, यहाँको नियम किन मान्न पर्यो भन्ने अलि मान्छेमा त्यो ऊ भयो। बाउको
के त्यही सिकाउनुहुन्छ कि के थाहा?
होइन, हामीले सिकाएको होइन, हामी त यहीँ नै नेपालमै केही गर्नुपर्छ।
हजुर हजुर।
उद्योग खोल्नुहोस् नेपालमा जतिको ऊ चाहिँ नेपालमा साँच्ची नै म अहिले पनि भन्छु, नेपालमा यहाँ अलिकति हाम्रो यो राजनीतिक पाटोमा अलिकति कता कति केही न केही गडबडी होला, होइन भनेदेखि साँच्ची नै नेपाल जस्तो सुन्दर देश पनि अर्को छैन।
हजुर हजुर हजुर
नेपालमा हामी एक सोझै गर्दाखेरि नै हामीले आनन्दसँग जीवनयापन गर्न सक्ने अवस्था छ। यो कुरालाई कुनै कतै पनि लुकाइ छिपे छैन। जेसुकै गर्नुहोस्, तपाईँले एउटा उद्योग जस्तै यो अहिले हजुरले यो चलाउनु भएको छ, यो चलाउँदाखेरि हजुरले भन्नु यो जसले सञ्चालन गर्नुभएको छ उहाँले लगभग 10 जनालाई यसमा रोजगार दिन सक्नु भएको छ, 20 जनालाई रोजगार दिन सक्नु भएको छ।
हजुर
र ती रोजगारवालाले कतिजना पाल्नु भएको छ? 20 जनाले छ भने 20 चौको 80 जना त उहाँको निर्भरमा छन्। र हामीले यसरी एकजनाले यो गर्यो भने नेपालमा के छैन भन्नु? नेपालमा जस्तो न जलको स्रोत पनि नेपाल सबभन्दा धनीमध्येको एक। अब कृषि प्रधान देश नेपाल। अब हाम्रो भौगोलिक हेर्ने हो भने हिमाल पहाड तराई हेर्नुहोस् है कति राम्रो छ भनेदेखि, जस्तो कि हिमाल पहाड तराई हेर्नुहोस् है, ब्रह्मा विष्णु महेश्वर यहीँ छन्। हिमालमा गएर को बस्नुभयो? शिवजी बस्नुभयो। ब्रह्मा विष्णु आएर उसमा बस्नुभयो भने ब्रह्मा विष्णु महेश्वर यहीँ बस्नु भएको छ। हामी तराईमा हेर्ने हो भने आजका दिनमा हजुरले अघि पनि सोध्नुभयो तराईमा र उसमा कसै फरक भनेर भन्नुभयो।
हजुर हजुर
तराईका मान्छे अलिकति त्यो भगवान्प्रति अलिकति बढी आस्तिक छ र उहाँको कला पनि त्यस्तै छ। मैले भन्न खोजेको जस्तो कि माटाको मूर्ति बनाउनुहुन्छ सरस्वतीको अथवा विश्वकर्माको अथवा दुर्गाको लक्ष्मीको माटाको मूर्ति बनाउनुहुन्छ र त्यसलाई चाहिँ सेलाउने ठाउँ पनि छ है।
हजुर हजुर हजुर
हेर्नुहोस् है, हाम्रो सेलाउने ठाउँ छैन। अब काठमाडौँमा अथवा एउटा पहाडमा त कता कति सानो खोल्छ होला, सानो होला।
हजुर हजुर हजुर
अब हाम्रो काठमाडौँमा लगेर सेलाउने कहाँ त भगवान्लाई? हामीले माटाको मूर्ति बनाउँछौँ, ठुलो बनाउँछौँ, एकदम बाजा गाजा साथ लिएर त जान्छ। हामीलाई पनि मन थियो, मन त छ।
हजुर हजुर
म बुटोल बसेर त्यहाँ विश्वकर्मा पूजा गरेर धेरै लगभग 7-8 वर्ष मैले त्यहाँ विश्वकर्मा पूजा गरेर त्यहाँ विश्वकर्मा भगवान्लाई लगेर हामी नदीमा लगेर उ गर्थ्यौँ।
हजुर हजुर हजुर
हेर्नुहोस् है, हामी नदीमा एकदम नदीमा लगेर सेलाउँथ्यौँ, सलल्ल बगाएर एकदम स्वच्छ नदीमा थियो भने काठमाडौँमा त्यो अवस्था छैन।
हजुर
त्यसले गर्दा नि हामीले त्यो गर्न सकेका छैन। नेपाल त एकदमै सुन्दर हो, तर हामीले हजुरले अघि भनेको जुन पोइन्टमा म आउँछु, हामीले विद्यार्थीलाई त्यो ज्ञान दिन सक्नु भएन कि त्यो अनुशासन राख्न सक्नु भएन कि भन्नुभयो।
हजुर
हामी कहाँ आउँछ कति 6 घन्टा 7 घन्टा आएर बस्दिन्छ, बाँकी समय कहाँ हुन्छ त? ऊ बाहिरै हुन्छ, बाहिरको समाजमा हुन्छ। त्यो 7 घन्टालाई 6 घन्टालाई हामीले फोकस गरेर त हामी सकेसम्म ऊ गर्छौँ। त्योभन्दा बाहिरको समय चाहिँ बाहिरको वातावरणले गर्दा अलिकति हामीले सोचे जस्तो परिणाम दिन सकेका छैनौँ।
हजुर
र तर पनि म अहिले पनि भन्छु, दावाका साथ भन्छु, हामी कहाँ पास आउट कोही पनि बेरोजगार छैन। हेर्नुहोस् है, हामी कहाँ जति पढेका छन् कोही पनि बेरोजगार छैन। यदि बेरोजगार छ भनेदेखि म भन्छु, बेरोजगार कोही छ भनेदेखि तिनलाई आजै जागिर हुन्छ। यहाँ आजै पनि हाम्रो यो मध्यस्तरीय जनशक्ति आवश्यक नेपालमा अति आवश्यक छ।
हजुर
सबै विदेश जाने मात्रै भए नेपालमा गर्ने कोही छैन।
हजुर।
कृषिमा हेर्नुहोस्,
होइन, त्यहाँ पढे पनि विदेशको लागि पढ्ने होला नि त कतिजनाले।
होइन, यही त हामीलाई समस्या छ।
हजुर
नेपालको सबभन्दा ठुलो दुर्भाग्य नै यही हो।
हजुर हजुर
हामी यहाँ पढे, यहाँ पढ्न चाहिँ पढे, यहाँ पढिसकेपछि उच्च शिक्षाको लागि चाहिँ त्यहाँ जान त ठिकै थियो होला, यहाँभन्दा अझ राम्रो त्यहाँ सिकेर आउँछु भन्ने होला, तर हुहीँ गएर बस्दिनँ र परिवारै हुहीँ राख्दिनँ, सबै हुहीँ भइदिएपछि हाम्रो नेपाल चाहिँ विकास कहाँ हुनसक्छ?
हजुर हजुर
यो पनि हाम्रो लागि दुर्भाग्य कुरा हो।
हजुर हजुर
र अब हामीले त्यो विदेश जाने कुरा त विदेश त जानुपर्छ, सिक्नुपर्छ, हेर्नुपर्छ। हामीले नजाने त्यहाँ छ। हामी कहाँ भर्खर मेकाट्रोनिक्स भनेर आयो, जुन मेकाट्रोनिक्स चाहिँ जापानमा हेर्नु भने 1969मा जापानमा स्थापना भएको, हामी कहाँ भर्खर 3 वर्ष 4 वर्ष भयो मेकाट्रोनिक्स भनेर आएको, जुन चाहिँ ऊ चल्न सक्ने, अटोमेसन चल्न सक्ने, सबै कुरा चाहिँ ऊ गर्न सक्ने।
हजुर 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 हजुर। जस्तै एउटा कुरा यहाँनिर त्यो कुरा निस्किँदाखेरि मैले के सोध्न चाहेँ भने, जस्तै हाम्रो लगभग लगभग प्रायः जसो अहिले इभी भित्रिँदैछ।
हजुर, एकदमै हो,
हजुर, तर हाम्रो त्यहाँ इभीको सायद पढाइ हुँदैन होला सायद त, के हो
हुन्छ सर।
हुन्छ भने त्यो त ठिक हो, एउटा सकारात्मक कुरा हो।
अब
अब चाहिँ अब समयअनुसार परिवर्तन गर्नु पर्यो पाठ्यक्रमहरू होइन, सबै त्यो भएको छ कि छैन?
होइन, एकदमै।
मैले भन्न खोजेको त्यो हो खास।
अब हामीले यस्तो छ, हजुरले एकदम सही उसमा आउनुभयो।
हजुर।
हामीले इबीको लागि इबी भित्रिन थाले भर्खरै हो।
हजुर। हजुर।
हामीले करिकुलममा केही मात्रामा इबीको पाटो राख्यौँ, जुन बेला चाहिँ हाम्रो करिकुलम बन्यो। हेर्नुहोस् है, करिकुलम जुन बेला बन्यो त्यो त्यतिखेर चाहिँ हामीले भर्खर सुरुवात हो।
हजुर।
अहिले अलि मध्य उस हो, अबको उसमा चाहिँ हाम्रो अझ इबीको चाहिँ मुख्य फोकस गरिन्छ,
हजुर।
इबी मुख्य फोकस गरिन्छ। जस्तो कि हामी कहाँ मेट्रो बस चलो, जस्तो कि प्लेनका ढोका अथवा उसका ढोका हामी यहाँ जाँदा जाँदै उतो ढोका ठ्याक्क खुल्छ, हजुरको त्यहाँ ढोका यसो हामी जाँदा जाँदै खुल्छ।
हजुर। हजुर। हजुर।
त्यो सिस्टम चाहिँ नेपालमा भित्रिएपछि हामीले मेकाट्रोनिक्स भनेर चाहिँ यहाँ भित्र्यायौँ।
ए ए हजुर हजुर हजुर।
हेर्नुहोस् है, हो त्यसै नै हामी चाहिँ के गर्दैछौँ भनेदेखि हजुरले भनेको इबी गाडी छ, इबी गाडीको लागि चाहिँ हामीले यहाँ चाहिँ मेन्टेनेन्स अथवा त्यो सम्बन्धी सिकाइयो सिकाइएन। हामीले अहिले चाहिँ हजुरले भने जस्तो पूर्ण पुगेको छैन, पूर्ण रूपमा गइसकेका छैन। अब हाम्रो ट्रेनिङ नै त्यो इबी सम्बन्धी नै, अटोमोबाइलको इबी सम्बन्धी नै, अटोमोबाइलमा इबी सम्बन्धी नै हाम्रो करिकुलममा थप हुन्छ।
यो कुरा किन मैले निकालेको खास गरी यो अक्षराम्भ गर्ने दिन पनि हो होइन होइन, त्यही भएर यो कुराहरू निकाल्यो।
हजुर एकदम, हजुर
अब जाँदा जाँदै हजुरले अब आफूले लागेको कुरा होइन, सरस्वती माताको के भन्छ लागेको कुराहरू, पूजाको लागेको कुराहरू, अब आम जनमानसमा छाएको कुराहरू केही छ भने भन्दा हुन्छ सर हजुरले।
हजुर हजुर हजुर। अब यहाँलाई धन्यवाद। मैले अब यहाँ के भन्छु भनेदेखि जब कि सरस्वती माताको जब हामी यहाँ पूजा गर्ने भन्ने कुरोमा छ र विद्यार्थीलाई विद्यारम्भ गराउने ऊ छ, विद्यारम्भ गराउँदा केबाट कसरी गर्ने भन्ने कुरो होला।
हजुर। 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 हजुर।
त्यो कुरा चाहिँ हामीले ओम, हाम्रो मुख्य चाहिँ ओम, ओमभन्दा अर्को अक्षर हामीले त्यो ऊ गर्दा ओमबाट सुरु गरौँ र ओमबाटै सुरु गरेर ओममा चाहिँ ती विद्यार्थीलाई पनि ओम लेख्न सिकाउँ।
हजुर।
उ अ म, अ म अ उ म, अ उ म लेखेर त्यो लेख्न अ पहिलो अ अक्षर हो नि, अ अक्षर लेखेर अ उ म लेखेपछि यहाँ त्योबाट सुरु गरियो भनेदेखि ट्याक्क समय, शुभ समय हेरेर त्यो हामीले त्यो विद्यार्थीलाई साँच्चै नै गरायौँ भनेदेखि त्यो विद्यार्थी एकदमै हुनहार, देशकै लागि हुनहार विद्वान बन्दछ त्यो व्यक्ति।
हजुर। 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 हजुर।
र उसले पनि त्यो मैले अघि भने नि, बिहानको समय समयमा उठ्ने, नुहाइधुवाइ गर्ने, नित्य आफ्नो कर्म गर्ने र पढ्न उत्तर फर्केर, हेर्नुहोस् है फेरि यो पनि उत्तर फर्केर विद्यार्थी चाहिँ उत्तर फर्केर पढोस् र पढ्दाखेरि अन्य गानाहरू लगाउने होइन, त्यहाँ कुनै ऊ होइन, एकदम पढ्दाखेरि ठ्याक्कै सरस्वती मातालाई पहिला सम्झिने, स्तुति गर्ने र त्यसपछि पढ्न सुरु गरोस्, ऊ एकदमै ठुलो विद्वान बन्दछ, यसमा कुनै दुविधा छैन।
हजुर। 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 हजुर।
र सबै जनमानसमा म यो भन्न चाहन्छु, सबैले अनुशासनलाई ध्यान दिएर हाम्रो चाहिँ अघि मैले भने जुन कि जहाँ ज्ञान हुन्छ त्यहाँ, जहाँ नियम हुन्छ, ज्ञान हुन्छ त्यहाँ नियम हुन्छ।
हजुर। हजुर।
ज्ञान लिने ठाउँमा नियममा बस्नु पर्यो, अनुशासनमा बस्नु पर्यो।
हजुर।
अनुशासनभन्दा ठुलो चाहिँ अर्को केही पनि छैन। हामी कति पढ्यौँ भनेर नहेरौँ, पढाइ कसैको डिग्री गर्ला, कसैले पिएचडी गर्ला, त्यो पिएचडी डिग्री सँगसँगै ऊ अनुशासनमा छ कि छैन भनेर हेरिन्छ। अनुशासन यदि रहन्छ भनेदेखि त्यो कुनै अर्थ छैन त्यो पढाइको।
हजुर।
अनुशासन बिनाको पिएचडी कुनै पनि काम छैन।
हजुर।
र सरस्वती माताले पनि त्यही भन्दा, जहाँ अनुशासन बस्दैन जो व्यक्ति, उहाँ सरस्वती माता आउँदै आउनुहुन्न। उसले पिएचडी गर्यो तर उसमा खुसी हुनुहुन्न, उहाँ हुनुहुन्न।
खुसी हुनुहुन्न।
जस्तो कालिदास, म अहिले अलिकति थोरै भने, जस्तो कालिदासमा अहमता आयो, मैले जे पनि गर्न सक्छु भने कालिदासमा अहमता आएपछि त्यहाँ चाहिँ सरस्वती माताले नै त्यसको अहमता तोड्नु भएको छ प्रत्यक्ष।
हजुर। हजुर।
कालिदास जस्तो विद्वान अर्को भएन, यता लेखेर उता म जान्ने छु भनेर लेखेर लाँदा नि कालिदासले नै ऊ भयो। त्यसै नै यहाँ चाहिँ सरस्वती माताको कृपा नभइकन हामी न एक शब्द बोल्न सक्छौँ, न हजुरलाई कुनै इसाराले मैले गर्न सक्छु, इसारा पनि आउँदैन मेरो, सुन्नु न, मलाई भोक लाग्यो भने मैले त्यो भन्दा नि मेरो दिमागमा त्यो छैन, सरस्वती माता यति बस्दिनु भएन भने।
हजुर। हजुर। ए ए हजुर हजुर।
त्यस कारणले सबै उसमा चाहिँ हामी नियममा बसौँ। जहाँ नियममा हुन्छ त्यहाँ चाहिँ अनुशासन हुन्छ, जहाँ अनुशासन हुन्छ त्यहाँ चाहिँ के हुने भयो, शान्ति हुन्छ। त्यहाँ अनुशासन भएपछि अनुसरण हुन्छ, अनुसरण भएपछि शान्ति हुन्छ, शान्ति भएपछि प्रेम हुन्छ, प्रेम भएपछि स्वर्ग नै त्यही हुन्छ। नेपाल जति त्यो स्वर्ग देशमा हामीले अर्थ सोच्नै पर्दैन।
हस् त, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो बालाजु इन्जिनियरिङ टेक्नोलोजी टेक्नोलोजी कलेजका मेकानिकल शाखा प्रमुख तथा प्रशिक्षक कुलप्रसाद तिमल्सिना र उहाँ आफ्नो अनुभव र सरस्वती माताको विस्तृत जानकारी गराउनुभयो र यसैका साथसाथै अर्को अङ्कमा नयाँ अतिथिका साथ नयाँ विषयका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि न्युज नेपाल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।